Hello, welcome to our show. तपाईलाई हाम्रो सोमा स्वागत गर्न चाहन्छु। हाम्रो सो हो नेपालकै पहिलो improv comedy show the fun to show, र हाम्रो डिजिटल पार्टनर रहनुभएको छ एसआर रियालिटी। अब हाम्रो सोमा सुरुमा बेला भएको छ आजको गेस्टलाई निम्ताउने। आजको अतिथि को हुनुहुन्छ होला त? नहुनुहुन्छ उहाँ कसैको बिनाजु, नहुनुहुन्छ कसैको साला। स्वागत गरौँ सुमन कोइराला।
ओहो, नमस्कार नमस्कार।
के छ दादा, धेरै धेरै धन्यवाद यो हाम्रो निमन्त्रणालाई स्वीकारेर आज अतिथिको रूपमा आइदिनु भयो। धेरै धेरै धन्यवाद दादा।
म पनि एकदमै धेरै खुसी छु।
अनि दादा एउटा कुरो के, तपाईँले हाम्रो सो हेरिरहनु भएको छ नि गएको एपिसोडहरू,
हजुर भन न। मलाई मजाले याद छ सबै सोहरू, एकदम मजा लागिरहेको छ।
मजा आइरहेछ? मजा आइरहेछ है दादा।
हजुर,
धेरै धेरै धन्यवाद तपाईँलाई। मैले तपाईँको हट सिटमा आसन ग्रहण गर्नका लागि अनुरोध गरेँ दादा। प्लिज दादा, प्लिज दादा।
यस्तो दिन नै आयो है।
आउँछ दादा, अझै कति गर्नु छ दादा अहिले? वाह,
ओके,
के सुरु गरौँ दादा?
अवश्य।
कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु र हाम्रा कलाकारलाई स्टेजमा निम्त्याउन चाहन्छु। आशिष नेउपाने, आशा तिमिल्सिना, जय खतिवडा, रजनीश अर्याल, सतीश कार्की, श्रेया सुवेदी। ये अब हामी चाहिँ सिधै आजको फर्स्ट इम्प्रोभ गेममा जान चाहन्छौँ है। हाम्रो फर्स्ट इम्प्रोभ गेम रहेको छ दादा, र हाम्रो छ विज्ञापन। होइन, यो जमाना नै विज्ञापनको हो नि त दादा। विज्ञापन गऱ्यो भने जे पनि बिक्छ नि त होइन।
ओहो,
त्यो चाहिँ उहाँहरूले गर्नुहुन्छ एकदमै फन्टुस फन्टुस कुनै एउटा सर्भिसको अथवा कुनै एउटा प्रडक्टको चाहिँ उहाँहरूले विज्ञापन निकाल्नुहुन्छ। त्यो तपाईँ तयार हुनुहुन्छ?
एकदम तयार छु। भनेको सुरुमा हामीले विज्ञापन गेम खेल्दैछौँ अनि उहाँहरूले विज्ञापन क्रिएट गर्नुहुन्छ।
हो।
ए ओके,
ल, दुवै टिमलाई म आफ्नो आफ्नो कुर्सीमा बस्न अनुरोध गर्छु। हामीले अब एउटा यस्तो फन्टुस प्रडक्टको चाहिँ विज्ञापन बनाउन दिन्छौँ। सुरुमा हामी दिन्छौँ कुन टिमलाई?
सुरुमा व्हाइट टिमलाई नै दिउँ होला जस्तो लाग्यो।
व्हाइट टिम रेडी हुनुहुन्छ तपाईँहरू? उहाँहरूको एड हेर्नको लागि रेडी हुनुहुन्छ? उहाँहरूले कस्तो चिजको विज्ञापन बनाउनुहुन्छ होला त? एउटा एकदम फन्टुस कसैले दिनु पाए मजा आउँथ्यो है। प्यान्ट। ल,
हाइट बढाउनु प्यान्ट राम्रो छ त।
हाम्रो व्हाइट टिमको लागि विज्ञापन बनाउनु पर्ने च्यालेन्ज आएको छ, टपिक रहेको छ हाइट बढाउने pant।
Best of luck.
please सेतो टिमको लागि जोरदार ताली।
स्कुलमा,
ओए बाङपुड्के, आज पनि लाइनको फर्स्टमै बस्ने त होला नि होइन? पानी त परिसक्यो यहाँ, त्यहाँ पुगेको छ कि छैन हौ?
बसमा,
बानेश्वर बानेश्वर बानेश्वर, यो बच्चा कसको हो? काखमा हाल्नु त।
आफन्तहरू,
बाबुलाई अस्ति नै देख्दा यत्रो थियो, अहिले त यत्रो भएछ।
डेटमा।
हेत्तेरिका, यो केटो अझै आइपुगेन।
म यहाँ छु।
ए यहाँ छु। के तपाईँहरू पनि आफ्नो जीवनमा उचाइ कम भएकोले जीवनमा निकै धक्का खाइरहनु भएको छ?
हजुर
के तपाईँहरू पनि समस्याले पीडित हुनुहुन्छ?
हजुर।
चिन्ता नलिनुहोस्, किनकि अब हामीसँग आइसकेको छ उचाइ बढाउने प्यान्ट, धरारा प्यान्ट।
हो, यो प्यान्ट लगाइसके पछाडि तपाईँ ग्राउन्ड फ्लोरबाटै छतको लुगा उठाउन सक्नुहुन्छ।
चन्द्रमा आए दाग साग पुसेर हिँडिदिन्छु नि त म।
बवाल बवाल बवाल,
उत्कृष्ट थियो है, एकदमै राम्रो, साह्रै मन पर्यो मलाई।
एकदम यार।
अब पालो रहेको छ हाम्रो येलो टिम। येलो टिमले पनि एउटा त्यस्तै कुनै एउटा प्रडक्टको विज्ञापन गर्नुहुनेछ। दादालाई दिनु नि त एउटा।
अब येल्लो टिमको लागि दिनु पर्दाखेरि चाहिँ सुसु हेल्पर।
दादाको दिमाग कहाँ छ? येल्लो टिमको लागि टपिक परेको छ सुसु हेल्पर। यसमा चाहिँ विज्ञापन बनाउनु पर्यो है।
हजुर हो।
उनी हुन् रजनीश। सानैदेखि सुसु गर्दाखेरि आमाले उनलाई भनेपछि मात्र सुसु गर्थिन्। उनी ठुलो हुँदै गइन्। ठुलो भइसक्दा पनि उनलाई नभनी सुसु आउँदैनथ्यो। यो समस्याले उनी धेरै नै पीडित थिए। त्यसपछि उनले थाहा पाए हाम्रो सुसु गर्ने सर्भिसको।
हेलो, यो सुसु गर्ने सर्भिस हो?
हजुर सर। हजुर सर।
ए मलाई लास्ट च्यापे हो, एकचोटि आइदिनु न।
हजुर तपाईँको लोकेसन भनिदिनुहोस् सर।
म लाइभ लोकेसन यही नम्बरमा पठाइदिन्छु ल।
ए हुन्छ सर, ओके म आइहालेँ है, 2 मिनट है सर। 1 2।
वाउ,
पिसाब फेर्न गाह्रो भएको हो सर?
लास्टै मलाई अब कसैले नगरी पिसाबै आउँदैन।
सर आउनुहोस्, के समस्या भयो तपाईँलाई? ए ल आउनुहोस् सर, ल गर्नुहोस् न,
यता त मिल्दैन होला, भन्नुहोस् त।
यता आउनुहोस् त सर। ल अब गर्नुहोस् त। ल ल सर
हामीसँग रहेको छ तीनटा प्लान, सिल्भर, गोल्डेन र प्रिमियम। प्रिमियममा चाहिँ हामी तपाईँको
च्यापिसक्यो।
आउनुहोस् सर। कस्तो लाग्यो सर सर्भिस?
यो त ठिक छ यो, अनि अर्को सर्भिस कुन हो?
हामीसँग प्रिमियम सर्भिस पनि छ सर, पिसाब फेर्दा हामी पक्री पनि दिन्छौँ।
यो सर्भिस चाहिँ मन पऱ्यो है एकचोटि। यो सर्भिसको पैसा चाहिँ कति?
होइन सर, यो चाहिँ हाम्रो
यो सर्भिस लिनको लागि हामीलाई स्क्रिनमा देखाइएको नम्बर 98 000 0 0 9 0 9 0 मा सम्पर्क गरी आज नै आफ्नो प्लान सुरक्षित गर्नुहोस्।
सुने सुन नसुने नसुन मा।
धन्यवाद।
ओके।
यो थियो सु सर्भिस। अझै पनि हामीले एउटा एउटा टपिकमा खेलौँ, अझै कतिसम्म फन्टुस चिजहरूलाई पनि विज्ञापनले बेच्न सक्छ भन्ने कुरा चाहिँ अझै हाम्रो टिमहरूले प्रुभ गर्नुहुन्छ। व्हाइट टिमको पालो छ। व्हाइट टिमको लागि एउटा एकदमै फटुस
उहाँहरूलाई अब अर्को दिँदाखेरि चाहिँ मैले अघि उहाँहरूले गर्दा गर्दा एउटा सोचेको थिएँ, एउटा खोया बिर्के ब्रान्डको विज्ञापन गरौँ न।
खोया बिर्के हो नि त।
हो
आजको हाम्रो गेस्टले यस्तो मिठो टपिक दिनुभएको छ। खोया बिर्के भन्ने बित्तिकै श्वास प्वाक टाइपको हो नि त होइन? गाउँमा त त्यो छ नि त अझै पनि, तर अहिले विदेशी ब्रान्डहरूले अलिक कता कता पुऱ्याइदिइसक्यो, खोया बिर्के लोभै हुन लागिसक्यो नि। तर उहाँहरूको एडले अब यति खोया बिर्के बिक्छ नि बजारमा, त्यो अनुसार सल्लाह पनि गरिसक्नु भएको छ उहाँहरूले। व्हाइट टिमको लागि टपिक परेको छ विज्ञापनको लागि खोया बिर्के।
खोया बिर्के ब्रान्ड व्हाइट टिमलाई।
के छ साथी, आज खाइदिउँ त होला।
ठिक छ यार, आज हानिदिउँ हानिदिउँ आजमा।
ल सुरु गरौँ न त, ल्याइदिनुहोस् न।
Excuse me sir,
हजुर।
Labachina ब्रान्डको Labachina, Labachina brand.
ए ल्याबचिना brand, okay okay, please please serve गरिदिनु अलिकति
Okay, enjoy your dinner sir. Okay, what you want me to serve?
अलिकति।
अलिकति।
And what would you like for snacks?
बुझ्यौँ बुझ्यौँ बुझ्यौँ, हामी आफै गर्छौँ। हस्
Okay. Are you staying here or should I accommodate you somewhere else?
Neupane.
हस्, हामी खान्छौँ है।
Okay, enjoy your dinner.
Cheers.
खतरा इङ्ग्लिस बोलेर गयो यार।
हौ खत्रै बोल्छ त हौ, सुनेको थिइस् तैँले यस्तो इङ्ग्लिस कहिले?
आई
यस यस हो
दाइ,
या
तपाईँहरूले मगाउनु भएको खोया बिर्के?
हजुर हो।
ल, खोयाबिर्के.कमबाट।
ए हस् त, हस्, thank you.
हजुर हजुर, लिनुहोस् त।
मलाई चाहिँ खोएँ कि प्याट्ट आउँछ नि आवाज।
निकालै, मजा आयो। ल ल आज त बन्यो, माहौल बन्यो।
मा पक पक चे छैन ठोक्काउने।
के गर्ने? ठोक्काउने ल ड्याङ्गै।
My name is Ashish Neupane.
Who are you?
My name is Ashish Neupane.
I know what.
Yes, you are the famous.
Yeah, Nepal, India, helicopter.
Yes.
Oh my God, such a good English.
Wow.
Where did you get it?
Khoya Birke brand.
Where did you get it?
Wow, I am laughing English.
Okay.
Thank you.
I would also like one Khoya Birke, okay?
Okay.
Cheers.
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 Khoya Birke brand.
IELTS pass गर्नुहोस्।
बवाल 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 बवाल।
ए एउटा तपाईँको के च्यालेन्ज आयो भने एउटा टपिक चाहिँ दामी के कुराको चाहिँ विज्ञापन गर्छ होला त आज पहेँलो टिमले?
टपिक एउटा श्रीमती फकाउने सर्भिस।
दादाले भने जस्तै येल्लो टिमको लागि परेको छ टपिक श्रीमती फकाउने सर्भिस।
मलाई
बुढी
जे पाइ त्यही नगर है, जहिले जहिले जाँड खाएर आउनु छ, जहिले छोराछोरीको ख्याल राख्नु छैन। तिमी हट है, म तिमीसँग रिसाएको छु है, म बोल्दिनँ तिमीसँग।
माइत जान दिन्छु के?
माइत जान दियौ तिमीले, जहिले पनि त्यस्तै गर्छ।
नभागन।
म भाग्छु त तिमीसँग, म बस्दिनँ, पहिला जान्छु अब।
बुढी
छोराछोरी पनि मै हेर्नु, लुगा तिम्रो सबै मै धुनु, भाँडाकुँडा पनि सबै मै गर्नु।
अनि
तिमीले चाहिँ के गर्यौ?
मैले कमाएर ल्याएँ त।
कमाएर ल्याए, म चाहिँ काम गर्दिनँ, मन्टेसरी पढाउँदिनँ म चाहिँ।
अब अनि छोरछोरी हेर्न के दुःख छ मन्टेसरी
लु तिमी हेर नि त, तिमी हेर नि त सक्छौ।
कहाँ छन् खै?
आफ्ना छोराछोरी कहाँ छन् भन्ने पनि थाहा छैन तिमीलाई।
ठिक छ त, अब फोन गर्छु नि त छोरोलाई।
गर त्यहाँ, यति रात परिसक्यो, पानी परिरहेछ, छोरो कहाँ छ केही अत्तो पत्तो छैन।
हेलो, यो बुढी फकाउने सर्भिस हो?
हो हजुर।
आएर मेरो बुढी फकाइदिनु पर्यो।
ए तपाईँको लोकेसन दिनु न।
लोकेसन म वाट्सएप गरिदिइहाल्छु नि, लाइभ लोकेसन।
ए गरिदिइहाल्नुहोस् ल।
ल,
अनि सुन्नुहोस् त, लेभल कति छ त रिसको?
रिसको लेभल एकदम भोल्क्यानो।
भोल्क्यानो छ? हुन्छ हजुर, हस् हस्, हामी 5 मिनटमा आइहाल्छौँ।
आउनु पर्यो। ल। बुढी म छोरछोरी हेरेर आएँ।
सक्दिनँ, म त सक्दिनँ तिमीसँग बस्न, म त सक्दिनँ, सक्दिनँ म तिमीसँग बस्न। कहाँ गयो?
के भयो दिदी?
के हो हेर्नु न, मेरो बुढो कस्तो छ के, बाहिर बाहिर जहाँ जहाँ जानु छ गइरहेको छ, मलाई टाइम पनि दिँदैन होइन।
अनि ल।
पक्रिदिनु ल। मेरो छोराछोरीहरूलाई पनि हेर्दैन, जहिले मैले नै हेर्नु पर्यो, केही घरको काम पनि गर्दैन, मलाई सुहाउँदैन पनि। कति फ्रस्ट्रेटेड छु म, तपाईँलाई के थाहा?
दिदीलाई त कति गाह्रो रहेछ है।
गाह्रो छ त। अनि तिमी चाहिँ को हो?
म त फकाउने सर्भिसबाट।
के हो यो फकाउने सर्भिस भने फेरि?
बुढी फकाउने सर्भिस।
बुढोलाई ठिक पार्ने सर्भिस चाहिँ राख्नु भएको छैन तपाईँहरूले?
त्यो पनि छ,
मलाई नम्बर दिनु त्यसको।
त्यो पनि हामीले नै प्रोभाइड गर्छौँ सर।
ए हो, तपाईँ सेम अफिसबाट हो?
हजुर, हामी बुढालाई पनि ठिक पार्छौँ, बुढीलाई पनि ठिक पार्छौँ।
कस्तो रहेछ नि त, छि छि छि, म त फकिनेवाला छैन है म त।
तपाईँलाई 1 लाख दिने पनि कुरा भएको छ।
हजुर।
तपाईँको बुढाले हाम्रो भोल्क्यानो अप्सन चुज गर्नुभएको छ, त्यसैले तपाईँलाई ट्रिप टु थाइल्यान्ड, अनि त्यसपछि 1 तोला सुन, अनि त्यसपछि तपाईँको मेनिक्योर पेडिक्योर सबै नै, अनि त्यसपछि तपाईँलाई एउटा लग्जरी होटलमा नयाँ बुढोको लागि चाहिँ तपाईँले नै सर्भिस दिनुपर्ने हुन्छ।
हजुर, हजुर, हजुर,
हेलो, बुढी फकाउने सर्भिस।
एकैछिन ल।
मेरो बुढी फकियो।
हेलो हजुर।
मेरो बुढी फकियो।
हजुर, अब अलिकति तपाईँले भोल्क्यानोको म्याक्सिमम भोल्क्यानो अप्सन चुज गर्नुभयो भने चाहिँ 2 मिनटमा।
ए जसरी भए पनि फकाउँछ।
ए हुन्छ हजुर सर, तपाईँले अझै 2 तोला सुन पनि पाउनु भएको छ।
हो?
हजुर।
अझै केही छ?
यति नै हो यो हाम्रो सर्भिसमा। सो तपाईँ बुढाबाट फकिनु भयो त अब?
फकियो कि साइन गर्नुपर्ने?
हजुर।
पेन? पछाडि पनि होला है।
ल्याप्चे पनि लगाइदिनु।
एकैछिन है, ल्याप्चेको दिनु न।
ए यो पकेटमा छ नि, सबै छ यसमा, लाउनुहोस्। अर्कोको पनि। भयो?
हजुर भयो।
यो बन्द गरिदिनुहोस् न त। हामी कहाँ थियौँ?
म फकिएँ।
फर्किनु भयो है?
हजुर, मेरो बुढोलाई पठाइदिनुहोस् न।
ए हुन्छ हजुर। हेलो।
हजुर।
हजुर, तपाईँको सर्भिस पुरा भएको छ।
ए ल ल ल। बुढी बुढी यहाँ सबैको अगाडि होइन के बुढी, यहाँ अहिले एकछिनमा। अनि अब हामी जाँड खानुपर्छ नि त, म त आज जाँड लिएर आएको छु।
आज त तिमीसँग खाने म।
र यो गेमसँगै अब हामी अर्को गेममा फड्को मार्ने बेला भएको छ। गेमको नामै यति धेरै भनिसके, अब कति धेरै कति धेरै क्या दादा, यति धेरै।
ए
ल हामी अब खेल्दैछौँ यति धेरैवाला गेम। यो इन्डिभिजुअल गेम हो, यसमा जसले बढी भन्छ उसको बढी नम्बर आउँछ स्योर है, त्यही अनुसार जज गर्नुहुन्छ होला। एउटा टपिक दिन्छु म, मेरो बुवा यति धेरै लोभी हुनुहुन्छ कि।
मेरो बुवा यति धेरै लोभी हुनुहुन्छ कि हाम्रो घरमा मासु भनेकै सोयाबिन हो।
मेरो बुवा यति धेरै लोभी हुनुहुन्छ कि टाउकोमा दुईटा भुमरी भए पनि कान्छी ल्याउनु भएको छैन।
मेरो बुवा यति धेरै लोभी हुनुहुन्छ कि ब्यालेन्स सकिन्छ भनेर अहिलेसम्म फोनै किन्नु भएको छैन।
मेरो बुवा यति लोभी हुनुहुन्छ कि मकैमा घुन पऱ्यो भने घुन पनि भुटेर खानुहुन्छ सुरुमा।
मेरो बुवा यति लोभी हुनुहुन्छ कि चप्पल घिस्रिन्छ भनेर हातले हिँड्नुहुन्छ।
मेरो बुवा यति धेरै लोभी हुनुहुन्छ कि चामलमा परेको ढुङ्गाले घर बनाउनु भयो।
मेरो बुवा यति लोभी हुनुहुन्छ कि क्यान्सर हुँदा पनि सिटामोल खाएर सुत्नुभयो।
मेरो बुवा यति लोभी हुनुहुन्छ कि बेलुकाको खाना खानुपर्छ भनेर दिउँसै सुत्नुहुन्छ।
मेरो बुवा यति धेरै लोभी हुनुहुन्छ कि पिण्डमा चढाएको भात पनि भोलिपल्ट भुटेर खानुहुन्छ।
मेरो बुवा यति धेरै लोभी हुनुहुन्छ कि जुत्ता किन्न पर्यो भने पशुपति गइदिनुहुन्छ। मेरो बुवा यति धेरै लोभी हुनुहुन्छ कि मनकामना जाँदा फोटो पनि खिचाउनु भएन।
मेरो बुवा यति लोभी हुनुहुन्छ कि छोरो पाल्नुपर्छ भनेर उहिले बित्नुभयो।
तिमी भन्दा नि डार्क यार।
मेरो बुवा यति धेरै लोभी हुनुहुन्छ कि उहाँको नाम माग्ने बुढा हो।
टपिक थियो मेरो बुवा यति धेरै लोभी हुनुहुन्छ कि, र एकदमै रमाइलो भयो, रमाइलो भयो,
धेरै रमाइलो भयो, धेरै रमाइलो थियो,
अझै अर्को टपिकमा खेल्नु पर्यो नि त होइन?
खेल्नु पर्यो, खेल्नु पर्यो यार, यो बवाल थियो।
अर्को टपिक एउटा फ्याट्ट भनिहाल्नुहुन्छ तपाईँले।
अर्को टपिक चाहिँ मेरो रुममेट यति धेरै अल्छी छ कि।
ल नेक्स्ट टपिक रहेको छ मेरो रुममेट
यति धेरै अल्छी छ कि।
मेरो रुममेट यति धेरै अल्छी छ कि घरबेटीको छोरीलाई जिस्काउन छतसम्म पनि जाँदैन।
मेरो रुममेट यति अल्छी छ कि अल्छीको अर्डर दिएको त्यो पनि लिन गएन।
मेरो रुममेट यति धेरै अल्छी छ कि उसको निकनेम कछुवा हो।
मेरो रुममेट यति धेरै अल्छी छ कि म रुम सरिसकेँ त्यो अझै अर्कै रुममा सुतिरहेको छ।
मेरो रुममेट यति अल्छी छ कि चिया पकाएर खान अल्छी लागेर कहिलेकाहीँ केटी हेर्न जान्छ।
मेरो साथी यति अल्छी छ कि कृष्णको होइन कुम्भकर्णको व्रत लिन्छ।
यो इनर्जी।
मेरो साथी यति धेरै अल्छी छ कि उसले खाना खानुपर्छ भनेर स्लाइन चढाएर बस्छ।
मेरो साथी यति अल्छी छ कि उसको नसामा रगत दौडिँदैन, हिँड्छ।
मेरो साथी यति अल्छी छ कि त्यसको फेभरेट एनिमल।
मेरो साथी यति धेरै अल्छी छ कि होस्ट गर्दा नि बोल्दैन।
दादा।
हजुर।
तपाईँले दिएको टपिकमा रमाइलो भयो, फेरि कुनै टपिक?
मेरो श्रीमती यति धेरै मोडर्न छ कि।
ल अबको टपिक रहेको छ मेरो श्रीमती यति धेरै
मोडर्न छ कि।
मेरी श्रीमती यति धेरै मोडर्न छ कि उसको बोयफ्रेन्ड पनि छ।
मेरो बुढी यति मोडर्न छ कि म पनि उसको बुढी नै हो।
मेरो बुढी यति मोडर्न छ कि उसलाई आफ्नो राइट्सहरू थाहा छ।
मेरो बुढी यति मोडर्न छ कि ऊ मरेपछि पोस्टमोर्टम होइन पोस्ट मोडर्न नै गर्नुपर्छ।
मेरो बुढी यति मोडर्न छ कि अहिले ऊ एलओडीमा बाउन्सर छ।
मेरो बुढी यति मोडर्न छ कि उसको बिकिनी फोटोसुट पनि ससुराबाले गर्नुभयो।
मेरो बुढी यति धेरै मोडर्न छ कि उसको फेभरेट बुक भनेकै फेसबुक हो।
ल एकदमै रमाइलो भइरहेछ। अझै एक दुईटा टपिक भयो भने अझै मजा हुन्छ दादा, किनभने फर्ममा भयो भने प्याट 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 बोलिहाल्छन्
है। हुन्छ हुन्छ। मेरो काका यति धेरै जडिया हुनुहुन्छ कि
अबको टपिक, हाम्रो टपिक रहेको छ मेरो काका यति धेरै जडिया हुनुहुन्छ कि। आइसक्यो, आइ नै सक्यो क्या, यति धेरै क्रिएटिभ छ कि अब आइ नै सक्यो क्या अब।
सक्यो सक्यो सक्यो।
मेरो काका यति धेरै जडा हुनुहुन्छ कि उहाँले भट्टी साउनी बिहा गर्नुभयो।
मेरो काका यति धेरै जडिया हुनुहुन्छ कि उहाँले सुहागरातमा दुधको साटो पनि रक्सी नै खानुहुन्छ।
मेरो काका यति धेरै जडिया हुनुहुन्छ कि पानी निट खान नसकेर थोरै भोड्का त हाल्नै पर्छ।
मेरो काका यति धेरै जडिया हुनुहुन्छ कि ज्याक डेनियल्स खाँदाखेरि गोल्डेन ओकलाई चाहिँ सित्तनमा खानुहुन्छ।
मेरो काका यति धेरै जड्या हुनुहुन्छ कि उहाँले ढ्याउ गर्नु भने पुरै गाउँ झ्याप हुन्छ।
Once more, once more, once more, यो once more.
मेरो काका यति धेरै जड्या हुनुहुन्छ कि उहाँले ढ्याउ गर्नु भने पुरै गाउँ झ्याप हुन्छ।
मेरो काका यति जडिया हुनुहुन्छ कि हाम्रो खेतको आली सबै बाङ्गो बाङ्गो छ।
मेरो काका यति धेरै जड्या हुनुहुन्छ कि छोराको नाम अर्ना राख्नु भएको छ।
मेरो काका यति जडिया हुनुहुन्छ कि सगरमाथाको हाइट कति हो भन्दा एक फुल भन्नुहुन्छ।
मेरो काका यति धेरै जडिया हुनुहुन्छ कि उहाँको फेभरेट क्रिकेट गेम भनेकै ओडिआई हो।
मेरो काका यति धेरै जडिया हुनुहुन्छ कि उहाँको डस्नानी नालीमा छ।
ल अब हामी लास्ट एउटा गेम खेल्छौँ। हाम्रो यो तेस्रो गेम एन्ड लास्ट गेम हो। गेमको नाम छ फ्रिज। यो गेम चाहिँ कस्तो हुन्छ भन्दाखेरि दुईजना क्यारेक्टरमा खेलिन्छ। एउटा क्यारेक्टर चाहिँ अलरेडी स्टेजमा हुन्छ, अर्को क्यारेक्टरलाई चाहिँ हामीले त्यो को क्यारेक्टर हो, के गर्न आउँदैछ त्यसलाई चाहिँ भनिदिन्छौँ हामीले। ऊ आएर चाहिँ उसलाई जुन क्यारेक्टर बनाउँछ त्यही क्यारेक्टर प्ले गर्नु पर्यो, अरू केही गर्न पाइएन।
जस्तै उसले आएर हेलो दाजु भन्यो भने ऊ दाजु नै भयो।
ऊ दाजु नै हुनु पर्यो क्या। यो त खतरै छ क्या गेम त, असै साबै हुनु पर्यो क्या।
नमस्ते असै साहब भन्यो भने नमस्ते असै साहबै हुनु पर्यो।
अब त्यस्तो खालको गेम हो क्या दादा यो, होइन?
ओके ओके, नाइस नाइस।
अनि त्यसपछि दुईजना प्ले गर्दै जान्छन्, एउटा सिन बनाउँदै जान्छन्, अनि फ्रिज भनिदिन्छ होस्टले, अथवा मैले भन्छु यहाँ चाहिँ, होइन? फ्रिज भन्दाखेरि जुन अवस्थामा छन्, जुन पोजिसनमा छन् त्यही अवस्थामा अड्किनु पर्यो। अनि त्यसपछि अर्को आएर अब जुनलाई पनि ट्याप गर्न पायो दुईजनामा, जहाँनिर आफूले जे कुरा देखिन्छ त्यहाँ आएर ट्याप गरेर त्यसलाई चाहिँ हटाएर आफूले त्यही पोजिसन लिएर चाहिँ नयाँ सिन सुरु गर्नुपर्छ। सुरुमा हामी खेल्दैछौँ येलो टिमबाट आउँदै गरेको एउटा क्यारेक्टर को हो?
हजुर बुवा।
हजुर बुवा। ल हजुर बुवा आउँदै हुनुहुन्छ है त यहाँ।
यो बुढेसकालाई कराते सिकाउनु पर्यो। यसरी म जस्तो कुस्ती हान्न हान।
फ्रिज।
खोइ यता पास गर्नु ह्या।
ए यस्तो ऊ नगर है, नगर। मेरो बोल।
हान म किपर बस्छु।
त किपर बस्ने?
फ्रिज।
एउटा मुसा मार्न सक्दैन, यो घरमा पुरै खाएर कपडा सपडा काटिसक्यो। खै मुसा मारेको
होइन, भेटिँदै भेटिँदैन।
यहाँ खोजे पो भेटिन्छ।
मुसा के पकाएरै खाने हो कि के हो? भगाउनु पर्ने होला नि त।
अहिले अचार बनाउनु छ, अहिले एकछिन अचार बनाउने।
Spiderman home coming.
Spiderman
यो के छ स्पाइडरम्यान?
ठिक छ स्पाइडर वुमन।
अनि तिम्रो बिजनेस कस्तो हुँदैछ?
मेरो बिजनेसमा त जालो लगाइसक्यो स्पाइडर वुमन।
ओ नो, त्यो जालो निकाल्नलाई के गर्नु पर्यो नि त? मेरो पनि त्यही समस्या भयो क्या।
झाडु निकाल्नलाई त झाडु चाहिन्छ स्पाइडर वुमन।
ओ नो, झाडु त हाम्रो दुश्मन हो।
झाडु भनेपछि मलाई याद आयो धुलो।
के आयो?
के छ सोल्टिनी, भाँडाकुटी खेल्ने हो? तिमी मेरो भाँडा खेल, म तिम्रो कुटी। के छ त प्लान?
असत्ती
के हो, लुगा धोको कि के गरे?
देखेन, लुगै धोएको हो नि।
ए
यो डिजेलाई एउटा राम्रो गाना बजाउन आउँदैन। अलि पार्टी सार्टी गरौँ नाचौँ भने
बजाइरहेको। कति खानुभयो रक्सी?
म त वाइल्ड खाइसक्यो, अलिक राम्रो गाना बजाऊ।
ह्यात्रिका यो बुढाहरूलाई पनि पैसा भएपछि यहीँसम्म आउन दिन्छ भने के हो तपाईँ?
हिचक्याउ हिचक्याउ।
छोड्नु न सर, मैले केही गरेको छैन क्या।
तैँले त्यसको त्यहाँ चोरे हो कि होइन?
सर सर होइन, होइन क्या सर, होइन होइन क्या।
हो कि होइन? हो कि होइन? अब तिमी जानुपर्छ जेलमा। यहाँ आऊ, तिमी मुर्गा बन।
भोलिदेखि त होमवर्क गरेर आउनुपर्छ है। जहिले मुर्गा बन्दा बन्दा अन्डै पार्ने भइसक्यो यार।
ए यो बुढोले त यार मैले कपी नि किनेको छैन क्या फेरि यार।
नगर के होमवर्क?
त्यसो भए त म नि गर्दिनँ है मा।
नगर है नगर।
हेर्नु ए, धुनलाई पानी पनि ल्याइदिन्छु, अलिकति दिन्छस्।
के धुन लगाएको र?
आची गर्न आएको होइन
ए त्यस्तो पानी र अलिक पातले पुस्ने हो कि कस्तो? तैँले फर्स्ट टाइम गरे जस्तो कुरा गर्छस् यार।
हो। त्यसै त बालुवा पनि छ यहीँ।
दिष्ट म। तैँले हिजो के खाएको भयो त? ओहो,
Freeze!
मालिस गर भाइ राम्रोसँग। ओहो, मालिस गर मालिस गर। तेरो साउजी खै त?
हजुर
साउजी खै? बुढा खै?
साहुजी त उता छिमेकीकोमा बिहे छ नि, बिहेमा जानु भएको छ।
ओहो, ए साउजीको अनि तेरो साउजीको गर्लफ्रेन्ड सर्लफ्रेन्ड छ भन्ने सुनेको थिएँ।
गर्लफ्रेन्ड के दुईटा बुढी लिएर बसेको छ असत्ती।
यता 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 पनि गर, यता गर।
ल
Freeze!
बाबु हार्ट एट्याक आयो, राम्रोसँग दबाउन, बुवालाई त बचाउनै पर्छ। बाबु बाबु सिपिआर देऊ, बाबु सिपिआर देऊ।
दामी दामी दामी।
बवाल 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 बवाल। Proud of you guys, proud of you.
म वाइट टिमलाई स्टेजमा एकदम ऊर्जाका साथ निमन्त्रणा गर्न चाहन्छु, प्लिज आइदिनु होला।
जगिङ त गर्नै पर्ने है।
हजुर हजुर, भुँडी लागेर हेर्नु न यत्रो भइसक्यो।
त्यही त मेरो पनि थियो नि पहिला, अहिले हेर्नु त स्याप्पै स्याप्पै पारेँ।
स्याप्पै पार्नु भएछ नि। कहाँ कहाँ कुद्नु भयो?
यो वरिपरि जता भेट्यो त्यतै।
फ्रिज।
5 लाखमा डिल गरौँ न त।
सर 5 त अलि मिल्दैन सर, अलिक कममा गरौँ।
होइन म त्यति नै छ पैसा, के गर्नु त यार।
सर त्यो अलि मिल्दैन, हाम्रो कम्पनीले अलिकति धान्न सक्दैन सर।
ल त्यसो भए 5,00,500।
5 लाख 500 हुँदैन सर, 6 लाख अन्तिम सर। होइन यो सुन सबै तपाईँको।
6 लाख?
सर तपाईँले यो
जग्गा चाहिँ यही हो दाइ।
ए म त्यो चार कुना मिलेको रुमाले जग्गा कति छ आना?
मिलेको रुमाल जग्गा, लु हेर्नु त, दक्षिण मोडा भएको।
यति राम्रो जग्गा पाउनु भयो भने मेरो मुखमा थुकिदिनु लु।
ल
थुक्ने होइन।
फ्रिज।
हो, म तिमीसँग बिहे एक गर्दिनँ, दुई गर्दिनँ, तिन गर्दिनँ।
किन?
मेरो अर्कै प्लान छ।
के छ?
बाबाले हेरिदिइसक्नु भयो अरे।
के?
अस्ट्रेलियाको केटी।
म जान लागिरहेछु त।
तिमी होइन, अर्कै जुना।
कुन स्टेट?
फ्लोरिडा।
सिडनी। म
फ्रिज।
बाबु जहिले हात बाँधेर बस्ने काम नगर्ने यो।
Sorry sir.
के हो यार यो? यता भन्छ यता हो भयो। कति हो आजको?
आजको ज्याला त्यही सर, मेरो त अब मासु सासु लाएर बेलुकाको अलिकति चुचुक्का हानेर त्यही 1760 हो।
1700?
यो त सबैभन्दा सस्तो हो नि।
आइडी कार्ड छ भाइ पख।
के को आइडी कार्ड सर? म त्यस्तो हुँदैन, हेर्नु यो ज्याला।
यो मेरो कर्मचारी अलि राम्रो फोटो खिच्दैन है।
हजुर राम्रो खिच्नु है। Newly married.
अनि त्यही त अब पेरिस आइयो, फर्किने कसरी?
आइफिल टावरको टुप्पीमा बस्नु एकछिन,
त्यत्रो अग्लो छ अनि
म लगिहाल्छु नि तिमीलाई।
ननुवा टाउको कनाएर बस त, यही गर यही गर। नुवा भनेको बिहान नुहाउँदैन, बेलुका नुहाउँदैन।
नङमा टाउको गनाएर।
अनि चिसो पानीले कसरी नुहाउँछ त?
कस्तो चिसो पानी, तातो पानी तताउनु सक्दैन, त्यति पनि
तातो पानी नै नुहाउँदा नुहाउँदै चिसो हुन्छ।
अझै ठुल्ठुलो कुरा, यसैको ठुलो कुरा हुन्छ। म यो घरमा म सक्दिनँ, कोहीसँग सक्दिनँ। छोरो उल्टै मुख लाग्ने, बाउ उस्तै मुख लाग्ने, म हुँदैन।
Freeze.
छोड।
लु हेर, नभाग न, नभाग फेरि।
किन भाग्न दिनु न मलाई, भाग्न दिनु।
किन भाग्न दिनु?
डर लाग्यो, डर लाग्यो।
त मेरो पैसा किन लगेर गइस्? मेरो पर्समा।
मैले लगेको छैन। ल के गर्नु ल, मैले कस्तोमा लगाएको छैन, म त भाग्दै थिएँ यतिकै।
Freeze.
भाइ के के छ निकाल
सर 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 केही छैन सर, मसँग केही छैन सर, प्लिज छोड
भाइ। गोजीको छ निकाल भन्छ।
सर। के हो सर?
Freeze.
खोजेकै यो।
Freeze.
माछालाई त्यो त फ्रिज नगर।
खोज्दिमा हाल्यो यार।
हवलदार
हजुर सर।
भर्खर गोजीमा हात किन लायो?
हजुर छैन सर,
कतै घुसखोरीको काम त गरिरहेको छैनौ? मलाई शङ्का छ अलिकति।
शङ्का क्लियर भयो सर।
एन्ड यो थियो हाम्रो अन्तिम गेम, फ्रिज गेम। यो पनि हामी सकिएको छ। दादा कस्तो भयो?
साह्रै नै मजा आयो, साह्रै नै मजा आयो। अनि जुन खालको ग्रोथ तपाईँहरूले आफूमा ल्याउनु भएको छ, यसको म पनि फ्यान भएको छु। म पनि तपाईँहरूबाट केही सिक्न चाहन्छु।
धन्यवाद।
यस
ओ my God, दादा हेरेको हेरै हुनुभयो कि नम्बर पनि दिनुभएको छ?
नम्बर दिँदैछु।
किनभने अब हामी एकदमै एपिसोडको इन्डमा छौँ। अब हाम्रो पालो आएको छ विनर छुट्याउने बेला। रेडी हुनुहुन्छ भने तपाईँलाई म स्टेजमै बोलाउन चाहेँ प्लिज।
धन्यवाद।
वाह, सबले हात मिलाउनु रहेछ नि त।
Thank you.
दादा तपाईँको त
तपाईँको त अलवेज,
ओ my God, +5।
ओ
तपाईँ त त्यो कुशल पोखरेल तपाईँको छेउमा खेल्ने।
धन्यवाद।
दादा प्लिज। दादा रेडी हुनुहुन्छ नि तपाईँ होइन?
एकदम रेडी यार। मेरो क्यालकुलेसन अनुसार चाहिँ दुईजना कन्टेस्टेन्टको चाहिँ बराबर नम्बर आएको छ।
ओए
अब विनर एउटा छान्ने कि दुईजनै भनेर?
दुईजना।
दुईजनै। मेरो टिममा फेरि कस्तो भएको छ भने एउटै टिमबाट दुईजनाको पनि बराबर छैन, दुइटै टिमबाट दुईजनाको बराबर आएको छ। अनि त्यो मैले कन्सियसली गरेको पनि होइन बराबर, त्यो चक्लेट बाँडे जस्तो गर्नलाई। मेरो पहिलो र मलाई नै मन परेको विनर हुनुहुन्छ यो एपिसोडको चाहिँ रजनेश अर्याल। अनि त्यसै गरी अर्को विनर हुनुहुन्छ आशिष नेउपाने। तपाईँहरू दुईजनालाई पनि बधाई छ, सबैजना छजनालाई पनि बधाई छ। तपाईँहरूको 101 धेरै राम्रो पर्फर्मेन्स थियो।
यतिको फ्रेस सो देखाउनु भएकोमा तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। म त खास जज हुन डिजर्भ गर्थेँ जस्तो मलाई लागेको थिएन, तर भाइ बहिनीहरूको माया।
के लाग्छ तपाईँलाई यो कार्यक्रमको विषयलाई लिएर चाहिँ त?
यो कार्यक्रम चाहिँ म सुरुमा आउँछ भन्नेदेखि नै एक्साइटेड थिएँ। एकदमै क्रिएटिभ छ अनि यो अरू हेर्ने मान्छे दर्शकहरूले पनि खेल्न मिल्ने सेगमेन्ट छ क्या। बुढापाकादेखि बच्चासम्म सम्पूर्णले इन्जोय गर्ने सो जुन बन्न सफल भएको छ, यसको लागि सन्तोषलाई पनि निकै बधाई दिन चाहन्छु।
दादालाई पनि धेरै धेरै धन्यवाद र यो हाम्रो सम्पूर्ण टिमलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु अनि हाम्रो दर्शकहरूलाई पनि म एकदम हृदयदेखि धन्यवाद दिन चाहन्छु।
त्यसै गरी हाम्रो डिरेक्टर कैलाशलाई पनि बधाई छ। त्यसै गरी यसको यात्रामा जोडिन पाएकोमा म आफूलाई पनि बधाई दिन चाहन्छु।
Thank you दादा, thank you, thank you दादा।
धेरै धेरै धन्यवाद।
अब कार्यक्रममा पालो भएको छ, बिट मार्ने बेला भएको छ र बिट मार्नका लागि दादा तपाईँ आफ्नै शैलीमा एकचोटि प्लिज।
प्रत्यक्ष उपस्थित भएर हेर्नुहुने सम्पूर्ण दर्शकहरू र टेलिभिजन र युट्युबबाट हेर्नुहुने दर्शकहरूमा हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। त्यसै गरी हाम्रो सपोर्टिङ पार्टनर, डिजिटल पार्टनर हुनुहुन्छ ओएसआर रियालिटी। ओएसआर रियालिटीलाई पनि आभार व्यक्त गर्दै हामी आजको हप्ता बिदा हुन्छौँ। अर्को हप्ता फेरि भेट्नेछौँ। द फन्टु सोलाई हेर्दै गर्नुहोला। धेरै धेरै माया सम्पूर्ण तपाईँहरूलाई।